नमस्कार, म सुखदेव पौडेल, तपाईलाई नेपाली बुक युटुब च्यानलमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले गुगल क्रोमसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु। गुगल क्रोम तपाईले चलाउनुहुन्छ भने यो भिडियोले तपाईलाई विभिन्न कामको लागि चाहिँ सहयोग पुर्याउनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गुगल क्रोमलाई हामीले केवल इन्टरनेट सर्च गर्नको लागि मात्रै प्रयोग गर्छौँ, तर त्यस्तो होइन। गुगल क्रोमबाट धेरै कामहरू गर्न सकिन्छ। जस्तो गुगल क्रोमको माथिपट्टि जुन एड्रेस बार रहेको हुन्छ, यो एड्रेस बारमा तपाईले चाहिँ यसलाई क्यालकुलेटरको रूपमा प्रयोग गर्न पनि सक्नुहुनेछ। जसरी हामीले क्यालकुलेटरको प्रयोग गर्छौँ त्यस्तै तरिकाले यहाँनिर क्यालकुलेटरको काम पनि गुगल क्रोमले गर्दछ। यो एड्रेस बारमा तपाईले कर्सरलाई लिएर गएर कुन हिसाब चाहिँ तपाईले गर्न चाहनुहुन्छ त्यो हिसाब चाहिँ तपाईले यहाँनिर गर्न सक्नुहुनेछ। जस्तो मैले 12 इन्टु 5 लेखेको, यहाँनिर चाहिँ 60 यो बराबर लगाएर चाहिँ 60 चाहिँ यसको एन्सर आइसकेको छ। त्यस्तै गरेर मैले 700 भागा 6 गरेँ भने यहाँ देख्न सक्नुहुनेछ यसको एन्सर चाहिँ यहाँनिर बराबर लागेर आइसकेको छ। यस्तै गरेर तपाईँले गुणन प्लस पनि गर्न सक्नुहुनेछ। जस्तो 500 प्लस 600 गरेँ भने देख्न सक्नुहुनेछ यहाँनिर 1100 यसको एन्सर चाहिँ यहाँनिर देखाइसकेको छ। यसरी तपाईँले यसलाई एउटा क्यालकुलेटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ। जसरी तपाईँले क्यालकुलेटर प्रयोग गर्नुहुन्छ त्यस्तै तरिकाले यो एड्रेस बारलाई चाहिँ तपाईँले यो गुगल क्रोममा आएर एड्रेस बारलाई क्यालकुलेटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर यो डेस्कटपमा देख्न सक्नुहुनेछ यो फेसबुकको चाहिँ जुन सर्टकट छ मैले चाहिँ यहाँनिर यो डेस्कटपमा ल्याएर राखेको छु र मैले यहाँनिर डबल क्लिक गरेँ भने यो सिधै फेसबुक चाहिँ यहाँनिर ओपन हुन्छ। र यसरी नै तपाईँले कुनै पनि सर्टकट चाहिँ यहाँनिर डेस्कटपमा बनाउन सक्नुहुनेछ। गुगल क्रोमबाटै तपाईँले यो गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर देख्न सक्नुहुनेछ यो जुन युट्युब छ, यो युट्युबको सर्टकट चाहिँ मलाई चाहियो भने यो सर्टकट चाहिँ यहाँबाट बनाउन सकिनेछ। जस्तो युट्युबमा तपाईँलाई सर्टकट चाहियो भने युट्युब ट्याबमा ओपन यसमा क्लिक गर्नुहोला र यतापट्टि छेउमा तीनवटा चाहिँ डट रहेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तलपट्टि आउनुभयो भने यहाँनिर चाहिँ मोर टुल्स भन्ने एउटा अप्सन रहेको छ। यसको सिधा यतापट्टि यहाँनिर चाहिँ क्रिएट सर्टकट्स भन्ने चाहिँ एउटा अप्सन रहेको छ, क्रिएट सर्टकट। यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरेर चाहिँ क्रिएट सर्टकट भनेर चाहिँ यहाँनिर सोधिरहेको छ। तपाईँले चाहिँ यहाँ गएर यसलाई चाहिँ क्रिएट मात्रै गरिदिनु भयो भने अब तपाईँको जुन युट्युबको सर्टकट छ, युट्युबको सर्टकट चाहिँ तपाईँको डेस्कटपमा आएर चाहिँ यसरी बस्ने गर्दछ। र अब तपाईँले अर्को पटक खोल्दाखेरि सिधै चाहिँ यसमा डबल क्लिक गरेर युट्युब ओपन गर्न सक्नुहुनेछ। र यसरी नै तपाईँले प्रायः चलाइराख्ने जुन कुनै वेबसाइटहरू छन् ती वेबसाइटहरूको चाहिँ सर्टकट चाहिँ यहाँनिर डेस्कटपमा सिधै बनाएर यसरी राख्न सक्नुहुनेछ। यदि तपाईले डेस्कटपमा सर्टकट बनाउन चाहनुहुन्न भने त्यो वेबसाइटलाई चाहिँ तपाईले यही गुगल क्रोममा पिन गर्न पनि सक्नुहुनेछ। यही गुगल क्रोम जुन छ यो गुगल क्रोममा चाहिँ तपाईले पिन गर्न पनि सक्नुहुनेछ। जस्तो यो जुन करिकुलम डेभलपमेन्ट सेन्टर रहेको छ यसलाई म चाहिँ धेरै प्रयोग गर्ने गर्दछु भने त्यसलाई चाहिँ यहाँनिर पिन गरेर राख्न पनि सकिनेछ। जस्तो पिन गर्नको लागि तपाईले यही ट्याबमा चाहिँ यहाँनिर माथिपट्टि चाहिँ राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेर यहाँनिर पिन लेखेको छ, यो पिनमा चाहिँ तपाईले क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुनेछ यो यहाँनिर पिन भएर बसेको छ। अब त्यसरी नै तपाईले युट्युबलाई पनि पिन गर्न छ भने यहाँ गएर राइट क्लिक गर्नुहोला र यहाँबाट पिन गर्नुहोला। युट्युब पनि यहाँनिर पिन भएर बसिसकेको छ र अर्को पटक तपाईले वेब एड्रेस टाइप गरिराख्नुपर्ने झन्झट हुँदैन। र फेसबुकलाई पनि तपाईले चाहिँ पिन गर्न चाहनुहुन्छ भने राइट क्लिक गर्नुहोला र यहाँ गएर तपाईले पिन गरिदिनु होला। यहाँनिर तीनवटा वेबसाइटहरू चाहिँ यहाँनिर पिन भएर बसेका छन्। जतिखेर गुगल क्रोम ओपन गर्दाखेरि पनि यी वेबसाइटहरू चाहिँ यहाँनिर रहिरहेका हुन्छन् र यसले चाहिँ तपाईलाई कामको लागि धेरै नै सहयोग पुर्याउँछ। धेरै खोलिराख्नुपर्ने जुन वेबसाइटहरू छन् ती वेबसाइटहरू चाहिँ यसरी सिधै चाहिँ यहाँबाट पिन गरेर राखेपछि यो सिधै प्रयोग गर्न चाहिँ सकिनेछ, झन्झटिलो महसुस चाहिँ हुँदैन। र यसलाई अनपिन गर्नको लागि तपाईले यही ट्याबमा जानुहोला र यहाँ गएर चाहिँ यसरी राइट क्लिक गर्नु भने यहाँनिर अनपिनको चाहिँ अप्सन आउँछ। यसरी तपाईले यसलाई अनपिन गर्न पनि सक्नुहुनेछ। पिन गरेकोलाई राइट क्लिक गरेर त्यहीँ गएर राइट क्लिक गरेर यसरी अनपिन गर्न पनि सकिनेछ। यसरी अनपिन गरेपछि पहिलेकै अवस्थामा चाहिँ यो आउँछ। तपाईले गुगल क्रोममा धेरैवटा ट्याबहरू ओपन गरिराख्नु भएको छ र झुक्किएर कुनै एउटा ट्याब चाहिँ क्लोज भयो भने त्यो ट्याबलाई पुनः चाहिँ वापस कसरी लिएर आउने, यसको सोलुसन पनि गुगल क्रोममा रहेको छ। जस्तै यहाँनिर युट्युब देख्न सक्नुहुनेछ, यो ट्याब चाहिँ मैले खोलिराखेको छु। यस्तै तपाईँले कुनै अर्को वेबसाइट खोलेर राख्नुभएको हुनसक्छ र तपाईँले चाहिँ झुक्किएर यहाँबाट यसलाई चाहिँ क्लोज गर्नुभयो। जस्तो मेरो चाहिँ यहाँनिर युट्युब थियो अघि, अहिले चाहिँ हरायो। र अब तपाईँले यो युट्युब लेखेको अथवा कुनै पनि लिङ्क जसलाई चाहिँ तपाईँले डिलिट गर्नु, क्लोज गर्नुभयो, क्लोज गरेको ट्याबलाई कसरी फिर्ता ल्याउने, यसको उपाय यहाँनिर रहेको छ। यसको लागि तपाईँ चाहिँ यो जुन माथिपट्टि चाहिँ यो ट्याबहरू हुने ठाउँ छ यसमा गएर कर्सर लिएर गएर तपाईँले राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेपछि यहाँनिर चाहिँ रिओपन क्लोज ट्याब भन्ने चाहिँ एउटा अप्सन रहेको छ। यसको सर्टकट की Ctrl+Shift+T पनि हो। यो सिधै दबाएर यो गर्न पनि सक्नुहुनेछ। यहाँबाट रिओपन क्लोज ट्याब जुन अप्सन छ यो अप्सनलाई तपाईँले क्लिक गरिदिनु भयो भने अब देख्न सक्नुहुनेछ अघि हराएको जुन युट्युब थियो हामीले खोलिराखेको त्यो लिङ्क चाहिँ त्यो ट्याब चाहिँ यहाँनिर आइसकेको छ। र यसरी तपाईँले कुनै पनि ट्याबहरू चाहिँ झुक्किएर क्लोज गर्नुभयो भने त्यो साइटलाई चाहिँ तपाईँले यसरी यहाँ गएर राइट क्लिक गरेर रिओपन क्लोज ट्याब गरेर तपाईँले चाहिँ यसलाई पुनः फिर्ता ल्याउन सक्नुहुनेछ। र यसपछि म यहाँ अर्को एउटा चाहिँ टिप्स बताउन गइरहेको छु, ट्रिक बताउन गइरहेको छु गुगल क्रोमको। गुगल क्रोम केवल सर्च इन्जिन मात्रै होइन, यसमा चाहिँ यो एउटा पिडिएफ रिडर पनि हो। पिडिएफ रिडरको काम पनि यसले गर्छ र यो चाहिँ फोटो भ्युवरको काम पनि गर्छ। जस्तो तपाईँको यहाँनिर यो जुन नमुना प्रश्नोत्तरहरू भन्ने चाहिँ एउटा यहाँनिर फाइल रहेको छ, देख्न सक्नुहुनेछ। यो एउटा पिडिएफ फाइल रहेको छ। यो पिडिएफ फाइललाई तपाईँकोमा पिडिएफ रिडर छैन भने गुगल क्रोमले नै तपाईँको पिडिएफ रिडरको काम गर्छ। तपाईँले सिर्फ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन गुगल क्रोम छ यसलाई यसरी मिनिमाइज गर्नुहोला, सानो गराउनुहोला र यो तपाईँले कुनलाई चाहिँ तपाईँले रिड गर्न चाहनुहुन्छ त्यो पिडिएफलाई चाहिँ तपाईँले यसरी लतारेर लिएर आएर यो जुन एड्रेस बार छ एड्रेस बारमा ल्याएर छोडिदिनु होला। यो छोड्दा बित्तिकै यहाँनिर देख्न सक्नुहुनेछ जुन चाहिँ पिडिएफ फाइल हो त्यो पिडिएफ फाइल चाहिँ यहाँनिर ओपन भइसकेको छ र यसरी तपाईँले यसलाई ओपन गर्न सक्नुहुनेछ। र अब अर्को कुरा चाहिँ यदि तपाईँले यसलाई फोटो पनि भ्यू गर्न सक्नुहुनेछ। जस्तो यहाँनिर मेरो एउटा फोटो रहेको छ, अब यो फोटो पनि ओपन भएन भने तपाईँले चाहिँ गुगल क्रोममा लिएर गएर यसरी लतारेर लिएर गएर जुन यो एड्रेस बार छ एड्रेस बारमा लिएर गएर यसरी छोडिदिनु भयो भने अब देख्न सक्नुहुनेछ यहाँ चाहिँ यसरी छोडिदिनु भयो भने इन्टर गर्नुपर्ने हुन्छ। इन्टर गरिसकेपछि अब देख्न सक्नुहुनेछ यहाँ चाहिँ यो फोटो पनि यहाँनिर देखिरहेको छ। र यो गुगल क्रोमले यो फोटो भ्युवरको काम पनि गर्दछ र चाहिँ पिडिएफ रिडरको काम पनि गर्दछ। यो तपाईँले यसरी गुगल क्रोमलाई विभिन्न कामको लागि गुगल क्रोमलाई प्रयोग गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।